जयबहादुरको विगत नहोस्। जयबहादुरले मलाई फकाएको होइन, मैले जयबहादुरलाई फकाएको। हेर्नुहोस्, मैले सिडिओ कार्यालयमा गएर यही भन्दैछु, यही भनेको छु मैले, जयबहादुरले मलाई फकाएको होइन।
उम्, उम्। नि त
महिनाको 1000 रुपियाँको दबाई खुवाउँदैछु म अहिले पनि।
अहिले पनि। उम्,
मेरो के अवस्था छ, म त पैसा छैन।
उम्,
अनिखेरि मैले त्यो खेत बिक्री गरेँ। हेर्नु, बिक्री गरेँ कसरी भन्नुहुन्छ भने वडा जान्छु, आज जान्छु वडा, भोलि जान्छु वडा। जयबहादुरलाई पक्रेको मैले। कसले गरिदिन्छ त अब?
उम्,
मेरो छोरो के गर्नु, म के गरौँ बाबु, यतै गरेर राख्नु, किरै पारेर राख्नु मेरो छोरो भन्छु। छोरा धाएको धाइ धाएको धाइ धाएको धाइ धाएको धाइ मेरो नाममा ल्याइदेऊ भने।
उम्,
अनि अब ले भने, भनेपछि उसले ल्याइदिए। ल्याइदिएपछि अब कसलाई बेचौँ त म, त्यो बगरले त उपचार गरिदिएन।
गर्दैन।
बाबु परमात्मा तपाईँले लिइदिनुहोस्, तपाईँले लिइदिनुहोस्, मेरो छोरो बचाइदिनुहोस्, जसरी मेरो छोरो बचाइदिनुहोस्।
उम्,
अहिले पनि म छोरी घाँस पकाएर दिएको छु।
अँ,
मेरो छोरो म मरेपछि यसलाई कसले दिन्छ बाबुले भन्नु त?
हो,
बाबु म के गरौँ, मेरो छोरो म के गरौँ, मेरो छोरो म मर्दा म मेरो सँगसँगै हालिदिनुहुन्छ तपाईँ, मेरो छोराले के बिजोग पाउने त भनेर रोएँ म।
उम्,
रोएपछि ल भइगयो, तपाईँलाई म लिइदिन्छु भनेर मलाई 4 लाख रुपियाँ दिए। मैले समातेँ, 1.5 लाख 2.5 लाख भनेका थिएँ, 4 लाख रुपियाँ दिएँ।
उम्,
1 लाख रुपियाँ मैले बुढाको अपरेसन गर्दाखेरि 5 3 अपरेसन गर्दा तिरेको सकेको थिएन, त्यो तिरेँ।
अँ,
अनि 3 लाख रुपियाँ बाबुलाई लिएर गएर मैले ब्याङ्कमा राखेको छु। अहिले म के गरेको छु, ऊ बाबुको घरमा जान्छु, कहिले 500 रुपियाँमा हालेको छु, कहिले 1000 रुपियाँमा हालेको छु। छोरो पैसा भयो, दबाई त खुवाउनु पऱ्यो।
उम्।
अनि दबाई ल्याएर ऊ त्यस्तो खालको दबाई खुवाउने गरेको छ।
अहिले चाहिँ केले रोकिएको त्यो अस्ति ऊ चाहिँ एम्बुलेन्स जुन भन्नुभएको गाडी भन्नुभएको चाहिँ केले रोकिएको त?
यही आलुङ्गाले रोकिएको, आइतबार लानुपर्छ भनेर, आइतबार लानुपर्छ भनेको।
ए
बाबु सिन्धुलीमा पनि गर्छु भनेको, आमा सिन्धुलीमा हुँदैन, रामु मर्छ, सिन्धुलीमा होइन राम्रो ठाउँमा लैजाउँ, धुलिखेलमा हुन्छ कि टिपेनमा हुन्छ कि कहाँ हुन्छ, म लान्छु, त्यसको उपचार म गरिदिन्छु, त्यसको उपचार गरिदिने म भएँ भनेका थिएँ।
अँ,
नागरिकको अब भत्ता नि खुवाउनुपर्छ, यसको अब अपाङ्ग भत्ता खुवाउनु पर्छ नि।
पऱ्यो।
अपरेसन गरेर ल्याइकन
के के को अपरेसन भएको बाको चाहिँ?
एउटा ब्लडको, एउटा मासु सम्बन्धीको, एउटा पथाको,
अँ, ओहो।
5 महिना काठमाडौँ।
पिसाबै बन्द भएको त के
अनि काठमाडौँ 5 महिना राख्दाखेरि मलाई फर्केर कसैले पनि हेरेनन्, कसैले फर्केर हेरेनन्,
घरमा हुनुहुन्थ्यो।
अँ,
टाउको दुख्यो भन्नुहुन्थ्यो अनि बेलामा
कसैले हेरेनन्। त्यति गर्दा त्यो पोइ पातेर आउँदैन भनेर चाहिँ बचाएँ, भगवान्ले बचाइदियो।
भगवान् त तपाईँ सत्य हुनुहुन्थ्यो त्यसो हो भने त।
यहाँ पैसा खोजी बालकृष्णलाई भन्नु।
मेरो पोइ बचाउने बालकृष्ण हो। अनिखेरि त्यो गडेरी आफै गडेरी थियो तल तल गडेरी थियो, कसले किन्ने भने मेरो काइँली छोरी किनिदिएकी थिएँ, एकवटा गडेरी काइँली छोरीले।
यो त
अनिखेरि त्यो गडेरी बेचेर ऋण तिरेँ। अलिक उहाँ बारी दाइका गराउँछौँ, राति हामीलाई केही गर्छन् कि कारोबार गर्न सक्दैन।
उम्, उम्।
म त यस्तै छु।
केही गर्दैन कसैले, म आउँछु भनिदिएको थिएँ क्या, किन डराउनु, केही हुँदैन।
केही गर्दैन। अँ, अँ, केही हुँदैन। के हो
शुभ नाम धनकुमारी, धनकुमारी
हजुर?
अब नबोले
धनकुमारी के पहाडी।
पहाडी। हजुर
ए, कति वर्ष हुनुभयो?
बाबु मेरो 9 सालको जन्म हो, म जान्दिनँ बाबु साल।
ए, 9 साल जन्म हो।
हजुर
ए, अलिकति हजुरसँग चाहिँ कुरा गर्न खोजेको चाहिँ के हो भनेदेखि अहिले धेरै कुराहरू पनि आछ होइन,
हजुर होइन, सोध्नु न, सोध्नु भएको कुरो सोध्न पाउनुहुन्छ।
धेरै कुराहरू आछ। वडा अध्यक्षले यसो गर्यो उसो गर्यो पनि भन्नुभएको, के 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 कुराहरू आछ होइन, हामीलाई त थाहा छैन। खासमा चाहिँ जो हजुरको के नाता पर्थ्यो उहाँ जुन मान्छेले धेरै कुरा गरिरहेको छ, के अरे लुलीबुढी भन्ने चाहिँ।
लुली बुढी भने मेरो फुपू, हेर्नु कान्छा भाइकी छोरी म, बाबुकी कान्छी दिदी लुली बुढी हुनाले। अनिखेरि मेरा बाबुआमा मरे, मरेपछि यो टोरी भई, यसलाई लगेर म पाल्छु भनेर लिएर आएँ। लिएर आएपछि बिहेदान गरिदिएको उनैले, त्यो बुढा छ मेरो बिहेदान गरिदिएको उनैले हो। बिहेदान गर्ने ठाउँ कहाँनिर भनेको यो अहिले भएको स्कुलनेरि त्यहीँ जग्गा राखेर बिहे गरिदिएको मेरो दुनियाँले देखेको छ।
लुलीबुढी उसले नै।
अनिखेरि उनीहरूले बिहे गरिदिन्, गरिदिएपछि अनि मेरो जजना भएको थिएन। अनि हामी बस्ती हेर्न गएको थियौँ। बस्ती जाँदाखेरि यहाँ भिनाजु दहमा डुबेर मर्नुभयो। हेर्नु है, मरेपछि दिदीलाई यतै भयो। अनि अब आफै अब अर्कालाई बिहेपछि अर्का घरमा हुनु पऱ्यो। अनिखेरि त्यहाँबाट ऊ आएर त्यो के अरे भरि बसेँ गरेँ। अनिखेरि अब नानी जा, अर्कालाई बिहेकी मान्छे त जा, मलाई बेला बेला हेर्न आइज भने दिदीले। अनि बेला बेला आउँछु, मिठो चोखो पकाउँदा पकाउँदा लिएर आउँछु गरेँ। अनि त्यहाँबाट 3 वर्ष गएर बङ्कामा गएर बसेर पालेँ। हेर्नु है, पालेँ। अनि पालेपछि अनि त्यहाँबाट त्यो घरमा आगी लागिदियो। आगी लागिभएपछि प्रेमनाथले नि यहाँ ल्याउनु भयो, यहाँ ल्याएर झुप्रो बनाएर राखिदिनु भयो। अनि म हेरचाह गर्दै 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 थिएँ। त्यो मर्ने दिन बेलुका पनि राति म घर त तल भनेर भनेको किरा पऱ्यो, पहिले उँधो उँधोबाट किरा परेर बाबाकै घरका छेउमा बसेको थिएँ म, मेरो केही पनि छैन, बसेको थिएँ। कसैले छुन मानेनन्। हेर्नु नाम गम्छा फुकाएर नाम लगाएर ल्याएँ, तातो पानी तताएर धोइदिएँ। अनि यहाँ कतै डाक्टर थियो डकामा, त्यसलाई लिएर दबाई गर्न लाएँ। विषय भएर 3 वर्ष त्यहाँ पालेँ। अब अर्कै छेउ घरको छेउनेरि गरेपछि म देखाइदिन्छु। अनि फेरि त्यहाँबाट पछि अब के भयो, माथि गएर झुप्रो बनाएर बसेँ। बसेपछि नि कहिलेकाहीँ बाख्रालाई घाँस लगिदिन्थेँ, गाईलाई घाँस लगिदिन्थेँ, कहिलेकाहीँ मिठो चोखो बनाएको बेलामा लगिदिन्थेँ। मलाई तेल सकियो भन्थेँ, तेल किनेर लगिदिन्थेँ, मसला सकियो भन्थेँ, मसला किनेर लगिदिन्थेँ। त्यो 13 गते राति मरेछन्, मलाई थाहा भएन।
तपाईँ त आफ्नो घरमा हुनुहुन्थ्यो।
म आफ्नै घरमा थिएँ, आफ्नो जुम्मा भेरेकी मान्छे म। अनि प्रेमनाथ आउनुभयो, के गर्ने त अब फुपू त मरिछन्, अनि के गर्नु त भनेर भने। त्यो दिन मेरो छोरीको बरेतामै दिन थियो, ठुली छोरीको बरेता हुन्थ्यो। अब बरेतो रोक्नु हुँदैन, बिहेको लगन टोक्नु हुँदैन, बिहेको लगन टोक्नु हुँदैन, म लगेर राख्न लाउँछु, सबै गर्न लाउँछु, अब यो रोक्नु चाहिँ हुँदैन भनेर भन्नुभयो। अहिले किनभने मरेर गयो भने हुँदैन भन्नुपर्छ, म धर्म मैले छोड्नु हुँदैन। अनि त्यहाँबाट त्यसो भने। अनि त्यसो भनेपछि म गइनँ। अनि गइनँ, नगएपछि भोलिपल्ट त जानु पऱ्यो, म जानु पऱ्यो भन्दाखेरि मलाई रातिकै उँधो उँधैले भेट्यो, उँधो उँधैले भेट्यो, उँधो उँधैले भेटेँ, मलाई जनकपुर पुर्याएछ। जनकपुर पुर्याएछन्। अनि 3 दिन 4 दिन पछाडि उताबाट आउँदाखेरि यहाँ 6-7 दिनमा काम सिद्धिएछ। काम सिद्धिएछन्। अब मलाई पनि सिकाउनु त मैले भएर भन्दाखेरि मलाई मैले सिद्ध्याएँ, गर्ने कुरो मैले गरिसकेँ, अब तिमीले केही पनि गर्नु पर्दैन दिदी भनेर भने नन्दे भाइ पनि। अनि केही पनि गर्नु पर्दैन दिदी अब भनेर भने। अनि त्यहाँबाट यो जग्गा पास गर्नुपर्छ तिमीलाई भन्दै थिएँ भन्दै थिएँ, दिदी मरिगए, अब यो म गरिदिउँला, यो म गरिदिउँला भन्दै थिएँ, प्रेमनाथ पनि मरे। अनि त्यतिकै बसिरहेको थियो। बसिरहेपछि अनि मलाई फकाउन आयो मान्छे, स्कुल लगाइदिउँ स्कुल लगाइदिउँ भने, मैले मानिनँ। हेर्नु है, राम्रो साफै कुरो भन्छु म, मैले मानिनँ। अनिखेरि त्यहाँबाट कोही कहिले 1.5 लाखमा दियो भन्छन्, कहिले 2.5 लाखमा दियो भन्छन् गरेँ। अनि मैले दिइनँ। खाना धेरैजना जुकाम उता त भएको थिएँ। अनि आफूले अब गर्न सक्न छोडेँ। मेरो छोराको स्थिति यस्तो भयो। अनि ल्यायौँ, माया छोरा त्यतिर ल्यायौँ, बाउ छोरी भएर ल्याएँ। ल्याएपछि छोरी हेरिसक्नु छैन, खुट्टो टाका खोलिएको छैन, त्यो मुख यस्तो छ, बोल्दा त छोरो आमा चिन्दैन, तँ राँडी को होस्, तैँले किन बोलाएको राँडी मलाई, राँडी बेसे राँडी भन्छ मलाई। अनि भन दुःख त मान्नु भएन, होसमा छैन।
होसमा छैन।
अनि यहाँ डाक्टरले ल्याएर त्यो चेकिङ गर्न लाउँछु गर्छु, रुन्छ यस्तो छ खुट्टो, मुख बाँध्नु, दबाई पकाएर खुवाउँछु, खाँदैन, मुखमा आउँदैन। अनिखेरि दुध खुवायो बल्ल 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 बल्ल। अनिखेरि त्यहाँबाट गर्यो। अनि राति चिथार्न जाने, भित्तै चिथार्ने, यस्तै गर्ने, चिथार्ने, सबै लुगै च्याप्ने भयो। हेर्नु है, अनि त्यसो भएपछि ओहो यसलाई सातो गएछ है, यसलाई सातो गएछ, तर पक्का सातो बुढा, त्यो धानी खोजेर ल्याउँ, यसलाई सातो गयो, जहाँ मान्छेले यसो गरौँ, यसलाई सातो गयो भनेपछि त्यहाँबाट फुफा गर्न लागेपछि छोरो ठेगानमा आयो, सुत्छ त कमाउनुबाट सुत्छ। हेर्नु, महिनाको 1000 रुपियाँको दबाई खुवाउँदैछु म अझै अहिले पनि।
अहिले पनि।
मेरो व्यवस्था म त पैसा छैन। अनिखेरि मैले त्यो खेत बिक्री गरेँ। हेर्नु, बिक्री गरेँ कसरी भन्नुहुन्छ भने वडा जान्छु, आज जान्छु वडा, भोलि जान्छु वडा, जयबहादुरलाई पक्रेको मैले। कसले गरिदिन्छ त अब मेरो छोरो के गर्नु, म के गरौँ बाबु, यस्तै गरेर राख्नु, किरै पारेर राख्नु मेरो छोरो भन्छु।
त्यहाँबाट लिएर आएँ, जब यहाँ लिएर आएँ। अनिखेरि उहाँ के के भन्यो भने म छोरा धापो धाई धापो धाई धापो धाई धापो धाई मामा ल्याइदेऊ भने। अनि अब ले भने, भनेपछि उसले ल्याइदिए। ल्याइदिएपछि कसलाई बेचौँ त म, त्यो बगरले त म उपचार गरिदिएन।
हजुर।
बाबु परमात्मा तपाईँले लिइदिनुहोस्, तपाईँले लिइदिनुहोस्, मेरो छोरो बचाइदिनुहोस्, जसरी मेरो छोरो बचाइदिनुहोस्। अहिले पनि म छोरी घाँस पकाएर दिएको छु, मेरो छोरो म मरेपछि यसलाई कसले दिन्छ बाबुले भन्नु त, त्यसो भए मान्छेको दिँदैन हो नि भनेको ल्याएर उसलाई दिएँ, मैले दिएँ।
हजुर।
अनि त्यसपछि मलाई फोन गरेँ, जग्गा बेचिसकेँ भने, बेचेँ त्यस्तो भयो त्यस्तो भयो अनि भने तपाईँ लिनुहुन्छ भने म त 10,000 पनि दिन सक्दिनँ, मलाई त्यो ढाडमा खनाउन जान्न भने उसले। भनेपछि भइगयो नि त
त्यो चाहिँ कसले त्यो भनेर ढाडमा खनाउन जान्न भनेर?
यो मोतीमायाले अरू अरूले।
अरू नि
अनि बाबु बाबु म के गरौँ, मेरो छोरो म के गरौँ, मेरो छोरो म मर्दा म सँगसँगै हालिदिनुहुन्छ तपाईँ, मेरो छोरा के बिजोग पाउनु त भनेर रोएँ म।
मसँग पैसा छैन, म
रोएपछि ल भइगयो, तपाईँलाई म लिइदिन्छु भनेर मलाई 4 लाख रुपियाँ दिए। मैले समातेँ, 1.5 लाख 2.5 लाख भनेका थिएँ, 4 लाख रुपियाँ दिएँ। 1 लाख रुपियाँ मैले बुढाको अपरेसन गर्दाखेरि 5 3टा अपरेसन गर्दा तिरेसकेको थिएन, त्यो तिरेँ। अनि 3 लाख रुपियाँ बाबुलाई लिएर गएर मैले ब्याङ्कमा राखेको छु। जयबहादुरले मलाई फकाएको होइन चक्लेट दिएर, जयबहादुरलाई मैले फकाएको, तर फकाएको किन मैले पोइ पार्न पनि होइन, उनको सम्पत्ति लुट्न पनि होइन, तर मेरो छोराको उपचार गर्न लागि। अब मेरो छोराको अस्ति लाने आइतबार लाने ठेगान थियो, गाडी बनिसकेको थियो, गाडी बनिसकेको थियो, यस्तो उता त छोरो कुहिएर भयो, मेरो छोरा खुट्टो पनि पाकिरहेछ, म के गरौँ त भन्नु त तपाईँ, म गरौँ के? अहिले म के गरेको छु? ऊ बाबुको घरमा जान्छु, कहिले 500 रुपियाँ मारेको छु, कहिले 1000 रुपियाँ मारेको छु, छोरो कुहिसक्यो, दबाई त खुवाउनु पऱ्यो, अनि दबाई ल्याएर ऊ त्यस्तो खालको दबाई खुवाउने गरेको छ मेरो छोरा।
अहिले चाहिँ केले रोकिएको त्यो अस्ति ऊ चाहिँ एम्बुलेन्स जुन भन्नुभएको गाडी भन्नुभएको चाहिँ केले रोकिएको त?
यही आलुदुङ्गाले रोकिएको, आइतबार लानुपर्छ भनेर, आइतबार लानुपर्छ भने बाबु सिन्धुलीमा पनि गर्छु भनेको, आमा सिन्धुलीमा हुँदैन, रामु मर्छ, सिन्धुलीमा होइन राम्रो ठाउँमा लैजाउँ, धुल्केमा हुन्छ कि टिटेनमा हुन्छ कि कहाँ हुन्छ म लान्छु, त्यसको उपचार म गरिदिन्छु, त्यसको उपचार गरिदिने म भएँ भनेका थिएँ।
ए
नागरिक त अब भत्ता नि खुवाउनुपर्छ, यसको अब अपाङ्ग भत्ता खुवाउनु पर्छ नि। त्यो
भनेपछि अहिले जुन हल्ला चलेको वडा अध्यक्षले हजुरलाई फकायो के भनेको यो चाहिँ वडा अध्यक्षले
अठैभरि बाबु अपराध मलाई नलागोस्, वडा अध्यक्षलाई चाहिँ मैले फकाएको, उनको धन तान्न पनि होइन, उसो म जान पनि होइन, मेरो छोराका लागि मैले यो गरेको,
आफ्नो छोराको लागि तपाईँले। ए
मेरो छोराका लागि।
त्यो माथि पनि हजुरको त पहिलादेखि नै फुपूको सेवा गर्नुभएको थियो, फुपूको उसमा तपाईँ।
मेरो कान्छा बाबु कान्छी फुपू ऊ, मेरो बाबुकी कान्छी दिदी मेरो फुपूकै कान्छो भाइकी छोरी म, मेरो कान्छी फुपूले पालेको मलाई, बालकैमा आमा मरेर टुरो भएर
1.5 वर्षमै ल्याएको।
हजुर पनि अहिले बुढेसकाल लाग्नुभयो, हिँड्नलाई पनि गाह्रो गाह्रो हुँदो रहेछ।
कहाँ हावाले भेटाएको
हाले भएर मेरो हात लुलो छ, यो खुट्टो लुलो छ,
कम लाग्यो त उपचार।
ए
यो हात लुलो छ, मेरो खुट्टो लुलो छ।
खालि मेरो आमाले पकाएर खुवाउनु थियो, कति गरेको
हामी उहीँ बसेका थियौँ, यहाँको धेरै वर्ष भएको छैन।
ए
केही छैन, परेर कहीँ केही छैन।
अहिले पानी बोकेर खुवाउने मान्छे छैन मलाई,
देखिहाल्नुभयो पानी
त्यसरी
कसले तम्स्याउँछ?
अब उपचार गर्न चाहिँ कहिले लानुहुन्छ छोरालाई?
अब उपचार गर्न कहिले लान्छन् के गर्छन् यो थाहा छैन। अस्ति आइतबार त्यहाँ लाने ठेगान भइसकेको थियो, यति यति उहाँ बाबुको आँगनमा गाडी ल्याउनु भनेको थियो, यहाँबाट तारिएर तार्नु, हामी नेताजीको आँगनमा गाडी ल्याउँछौँ, यहीँबाट आएर लानुपर्छ, तपाईँहरू रोटो पुऱ्याउनु सक्नुहुन्न, बोक्ने मान्छे यो यहाँले बोक्नु त पऱ्यो नि।
पर
अब झुङ्गिए बोकौँ भने चारजना चाहियो, बाटो अप्ठ्यारो छ, एकजना दह्रो मान्छे खोजेर नेताजीको आँगनमा निकाल्नु, आँगनबाट लानुपर्छ त्यसलाई भनेर ठेगान भएको थियो।
अप्ठ्यारो छ।
अब कहिले लान्छन् त्यो चाहिँ मलाई भएन मतलब।
केही भयो के भन्नु
यही हुलदुङ्गा भइरहेछ, अझै हुलदुङ्गा के हुन्छ, मलाई सिन्धुली लाने भन्दैछन्,
सिन्धुली चाहिँ कहिले लाने भन्छ?
कोही जेलमा हाल्छ अरे मलाई,
के कारणले चाहिँ जेलमा हाल्नु त त्यहाँ त्यति?
बेचेँ अरे मैले भन्दा म त हालेको र बस्छु, मेरो छोरो चाहिँ मर्नु हुँदैन मेरो छोरा।
हजार पनि चाहियो होला नि त जेलमा हाल्नुलाई त फेरि।
त्यो के जान्नु भयो
अब हामीले पनि देख्यौँ आमा होइन, यो कुरा जे छ यथार्थ जनतालाई पनि बुझ्नु जानु जरुरी छ होइन। त्यो उसमा यहाँ हजुर
बाबु आउनुभयो। अब तपाईँ बुझेकै मान्छे हुनुहुँदैछ।
हजुर।
जयबहादुरको विरोध नहोस्। जयबहादुरले मलाई फकाएको होइन, मैले जयबहादुरलाई फकाएको। हेर्नुहोस्, मैले सिडिओ कार्यालयमा गएर यही भन्दैछु, यही भनेको छु मैले, जयबहादुरले मलाई फकाएको होइन।
अनि यता फेरि हल्ला चाहिँ के छ भनेदेखि मलाई के अरे जयबहादुरले पैसा दिनुभयो, मलाई मैले त्यो पैसा दिनुभएको हो तर मैले देखाएको छैन भन्ने रे भनेर रेको हल्ला पनि छ फेरि।
यस्तो कुरो होइन, त्यो कुरो देखिया छैन भनेको हो पनि यही।
त्यस्तो कुरा बोल्ने चाहिँ त्यहाँका मान्छे चाहिँ गोरु हो, पशु हो।
नबुझेर अनपढ बोलिदिने क्या मान्छेलाई,
त्यो पशु हो, त्यो मान्छे चाहिँ पशु हो।
मैले देखेको छैन, मैले भन्नु हुँदैन।
कसरी फसाउँ के गरौँ भने अनपढ बोलिदिने।
अपराध गर्नुहुन्छ हामीले, भोलि म मर्नुपर्छ पर्दैन भन्नु त। मलाई उहीँ
त्यस्तो बोल्ने मान्छे चाहिँ पशु हो, त्यो मानव होइन त्यो।
सिन्धुलीमै पैसा के गर्नु त आमा भने वकिलहरूले भन्दा मेरो छोरी यही
म पनि गएको सिन्धुली जाँदाखेरि
साइसहरूले
हो। अनि बाबु म यहाँ बुझ्दिनँ पैसा, 25,000 रुपियाँ मैले अस्ति नै लगेँ, मेरो टाउको एक्सरे गरेर जानु भने 5-6 महिना भयो टाउको दुख्यो, जानु भन भनेर मलाई बाटो मान्छे लगिदिने मान्छे पाइनँ। त्यो पैसा मासेँ मैले, तिरेँ यताउति तिरबाट गरेँ। महिनाको 1000 रुपियाँ तपाईँले बुझेको छोरालाई। अनि के त्यहाँबाट किने भनेपछि अनि 75 रुपियाँ चाहिँ विमानमा आएर दिएँ,
75,000 भन्नु न।
75,000। पहिले 25 दिएँ, पछि 75 लाख भयो। अनि 3 लाख रुपियाँ चाहिँ म तपाईँलाई दिन्न अहिले, तपाईँको गाउँमा नेत्रहरी भन्ने भण्डारी कहाँनिर छन् भनेर उहीँ सुने भनेको थिएँ। उहीँ नजिकै हो, हाम्रो भाउजू पर्नुहुन्छ, म चाहिँ पैसा बुझ्दिनँ भने मैले। अनि उसले वडामा बोलाएर अनि के अरे झोला उठ्यो, झोला लिएर आउनै दरो गरी राम्रो लिएर भने उसले ठट्टा गरे, मलाई फसाइहाल्नुभयो भने जयबहादुर बाबु मैले फसाएको थिएँ भने बाबु र म बाइकमा लिएर जानुभयो मलाई। र अनिखेरि यहाँ 14 गते हामी उहाँ गयौँ, 15 गते माग लगेर पैसा राख्यौँ, राखेर आएँ। राखेर आएपछि अनि त्यहाँबाट भोलिपल्टदेखि फौजदारी उठाउनु थाली, फौजदारी उठाउनु थाली। अब के गर्नु बाबु, मैले अब काफर छ मेरो जिउ, लोग्ने भोखर सुत्दैन, पारी भैँसी पारेर उहीँ गएर सुत्नुहुन्छ, ल अपाङ्ग छोरो लिएर सुत्छु, नराति आएर मार्छन्
मार्दैन मार्दैन, कस्तो त्यस्तो कसैले केही पनि गर्दैन आमा, त्यस्तो धेरै होइन, त्यस्तो चिन्ता केही गर्नु हुँदैन, पर्दैन, चिन्ता गर्नु हुँदैन।
भन्ने पिर पनि छ मलाई।
हजुर अझ कमजोरी हुन्छ त्यस्तो गऱ्यो भने, अझ स्ट्रङ बन्नुपर्छ, अझै पावरफुल बन्नुपर्छ।
तर छोरो त्यस्तो त बढाइदिन्छ नानी नानी, उहाँ पारी दाइका गराउँछौँ, राति हामीलाई केही गर्छन् कि परवर गर्न सक्दैन, म त यस्तै छु।
केही गर्दैन कसैले, म आउँछु भनिदिएको थिएँ क्या, किन डराउनु, केही हुँदैन।
केही गर्दैन, केही हुँदैन।
होइन।